ल, फेरि नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो अप्सनल म्याथ क्लासमा। हामी गर्दैछौँ 15 को ए नम्बर, हामी गर्दैछौँ 15 को ए नम्बर र 15 को ए नम्बरमा हामीले अघि फिगर बनायौँ हैन, ल्याङ्ग्वेज पनि लेख्यौँ र कुन ट्रायङ्गलमा अघि हामीले गर्यौँ त? राइट एङ्गल ट्रायङ्गल कुनमा गर्यौँ त? बिसिडीमा गर्यौँ है। अब हेरौँ त, अब हामी कुन राइट एङ्गल ट्रायङ्गलमा गर्नुपर्छ त? भनौँ त, हामीले बिसिडीमा गर्यौँ, अब कुनमा गर्नुपर्छ?
एबिडीमा।
अब हेरौँ त, अब हामी फेरि के गरौँ त? फेरि जाउँ कुन त? इन के त? राइट एङ्गल ट्रायङ्गल के त? ठुलो के छ त? एबिडीमा जाउँ हो, एबिडीमा जाउँ। ल भनौँ त, एबिडीमा जाँदाखेरि हामीले अब यो 15 को ए नम्बरको लागि एबिडी ट्रायङ्गलमा हेर्दाखेरि हाम्रो एङ्गल कुन छ त? एङ्गल अफ एलिभेसन कुन हुन्छ त भनौँ त?
2 थीटा।
हो, हेरौँ त, यो थिटा प्लस थिटा के भयो त? 2 थिटा भयो। भनेपछि यहाँ के हुन्छ त? ट्यान कति? 2 थिटा is equal to के हुन्छ भनौँ त? हाम्रो यता के भयो त? 2 थिटा भनेपछि हाम्रो यो एबी कति, एबी बाई कति भइहाल्छ त भनौँ त? बिडी हो, बी के त? डी। अब हेरौँ त, हामीसँग ट्यान थिटाको भ्यालु छ कि ट्यान 2 थिटाको भ्यालु छ त? भनौँ, बोलौँ, के को भ्यालु छ हामीसँग? यता के को भ्यालु आएको?
Tan theta.
ट्यान थिटाको आएको छ त। ओर हेरौँ त, हामी ट्यान 2 थिटा छ भने यहाँ के गरौँ? यता ट्यान थिटा छ, यता ट्यान 2 थिटा छ भने हामीले के गर्नुपर्छ त?
त्यो भ्यालुलाई 2 मल्टिप्लाई।
के गर्ने? त्यो भ्यालुलाई 2 ले मल्टिप्लाई गरिदिने, यो भ्यालुलाई 2 ले मल्टिप्लाई गरिदिने।
खै।
यति ठुलो गल्ती कसरी हुन्छ? यो एङ्गल हो, एङ्गललाई केही गर्न सकिँदैन। भनौँ त प्रीति।
यस सर, फर्मुला लगाइदिने I think.
हो, ट्यान 2 थिटाको हामीसँग फर्मुला छ कि छैन?
छ।
बोलौँ, हामीसँग हेरौँ त, ट्यान 2 थिटाको फर्मुला के छ त भनौँ त? ट्यान 2 थिटाको फर्मुला के हो भनौँ, भनौँ के हो? बोल्नुहोस् न प्रीति, के हो? 2 ट्यान थिटा बाई के हो त? 1 माइनस के हो? ट्यान स्क्वायर थिटा हो कि के हो? खोइ बोलेको त। इक्वल टु हेरौँ त, यतापट्टि के भयो त? एबी कति छ त? एबी भनेको के त? 3x plus के त? 3x plus के त? 2x by BD हाम्रो कति छ त? 30 मिटर छ भनेपछि 30 लेखौँ। ल भनौँ त, यतिसम्म कुनै कन्फ्युजन छ त?
No sir.
यो हेरौँ है, यहाँ ट्यान थिटाको भ्यालु आएको छ भने यता त ट्यान 2 थिटा आयो त। हामीले त ट्यान 2 थिटाको फर्मुला त पढाएको छौँ नि, के पढाएको छौँ त? 2 tan theta by 1 minus tan square theta होइन?
हो सर।
अब हेरौँ त, यसलाई हामी के गर्न सक्छौँ त? अब त हामी भ्यालु राख्न सक्छौँ नि। 2 को 2 डट, हेरौँ त, ट्यान थिटाको भ्यालु कति राख्यौँ त हामीले? ट्यान थिटाको भ्यालु कति छ त हामीसँग भनौँ त? 2x by कति त भनौँ त? 2x by के छ त? 30 हो, बाई के भयो हेरौँ त? 1 माइनस ट्यान स्क्वायर, ट्यान कति छ त? 2x by कति त? 30 को के भयो? हल स्क्वायर इक्वल टु यता के छ त? 3x 2x के भयो? 5x by के? 30। यतिसम्म क्लियर छ कि छैन? भनेपछि हेरौँ त, अब हामी के गर्न सक्छौँ त? यो 2 कति जा कट्यो त? यो 2 15 जा। भनेपछि हेरौँ त, माथिमा के बाँकी बस्यो त? हेरौँ त, माथिमा के बाँकी बस्यो त? अब यता मैले लेखेँ है, ओर के बाँकी बस्यो त?
हेरौँ त, ओर के बाँकी बस्यो भनौँ त? टु यक्स बाई के त? Two x by 15 by कति त? वान माइनस कति त? टु यक्स स्क्वायर भनेको फोर यक्स स्क्वायर बाई हेरौँ त, 30को स्क्वायर कति हुन्छ त? 900 इक्वल टु कति त भनौँ त? फाइभ यक्स बाई कति? 30। क्लियर भएन यो? अब हेरौँ त, हामी उतापट्टि लेखौँ त, या अझै एक स्टेप लेख्दाखेरि यहाँ आँट्दैन, उतापट्टि गरौँ है अर्को पेजमा। हेरौँ त, हामीसँग के आएको छ त? हामीसँग के आएको छ? Two x by 15 by कति त? बाई कति भनौँ त? वान माइनस के छ त? फोर यक्स स्क्वायर बाई कति? 900 इक्वल टु कति छ त? इक्वल टु कति छ त? फाइभ यक्स बाई 30 हो। इक्वल टु के त? फाइभ यक्स बाई के भयो त? 30 भयो। अब हामी गरौँ त क्यालकुलेसन। के त? Two x by 15 by कति भयो त? 900 minus four x square by के त? 900 हो। ओर यहाँ हुन्छ है, यो होइन। इक्वल टु के भयो त भनौँ? इक्वल टु के भयो त? फाइभ एक्स बाई के त? 30। त two x by 15 into के हुन्छ माथिमा? 900 बाई कति? 900 minus four x square equal to कति त? फाइभ यक्स बाई कति हुन्छ? 30। यतिसम्म भनौँ त, क्लियर छ कि छैन? के छ, बुझिरहेछ कि छैन?
बुझेको छ।
अब हेरौँ त, हामीले यहाँ के के काट्नु मिल्छ त भनौँ त। यतापट्टिको तलमा दुईटा टर्म छ भने योसँग कसैलाई काट्नु मिल्दैन। भनेपछि 15 कति जा हुन्छ त यो? 15 छक्के 90 अनि 0 हो। भनेपछि माथिमा हेरौँ त, यतापट्टि कति भयो त? हेरौँ त, माथिमा यतापट्टि कति भयो त? 120 यक्स बाई के त? 900 minus four x square equal to कति त? फाइभ यक्स बाई कति? 30। पाँच कति जा भनौँ त? पाँच कति जा हुन्छ यो? पाँच छक्के 30। भनेपछि हेरौँ त, ओर के भयो त? र यो के भयो? 120 यक्स बाई के त? 900 minus four x square equal to कति भयो त? एक्स बाई 6 भयो। यो एक्स र एक्स काट्न मिल्छ माथि माथि? मिल्छ कि हो, मिल्छ।
मिल्छ सर।
अब हामीले के गरौँ त? ओर कति भयो त हेरौँ त। यो यता गयो भने कति? 120 इन्टु 6 इक्वल टु के भयो त? 900 माइनस फोर यक्स स्क्वायर भयो होइन? ल, इन्टु गरौँ त, यो कति आयो त? कति आयो यो?
720।
720 इक्वल टु यता के त? 900 minus four x square भयो। भनेपछि अब हेरौँ त यसको क्यालकुलेसन। यता यसलाई यता लग्यो भने ओर के भयो? Four x square equal to के त? हेरौँ त, four x square equal to के भइहाल्छ त? 900 माइनस कति हुन्छ त? 720 हो। त ओर कति आयो? Four x square equal to घटाउँ त, 800 900 180 हो। हो, ओर कति भयो त? X square is equal to कति त? 180 बाई कति भयो? 4 भयो। त ओर हेरौँ त, x square is equal to divide गर्दा कति आयो त भनौँ?
45।
कति हो?
5।
45 हो।
Yes, sir.
45 आयो। त देयरफोर हेरौँ त, यक्सको मान कति आयो त? रुट अन्डर कति आयो त? 45 आयो। अब हेरौँ त, यो एक्स भनेको हामी कसलाई मानेका छौँ त? यक्स हाम्रो के छ त? यक्स हाम्रो केही छैन। यक्स कति आयो त? रुट अन्डर 45 आयो। त हामीलाई के निकाल्नु भनेको छ त? क्यालकुलेट the height कसको त? Find the height of the tower. अब हेरौँ त, हाइट अफ the tower भनेपछि के छ त? एबी होइन? भनेपछि हेरौँ त, height of the tower AB हो भने देयरफोर के भयो त? के त the height, के त the height of के त टावर के त एबी इक्वल टु हेरौँ त, सरी है, यसलाई यसरी लेखौँ न। The height of tower equal to हामीले के मानेका छौँ त? एबी मानेका छौँ। एबी भनेको कति यक्स हो त? 5 यक्स हो, इक्वल टु 5 एक्स भनेको के छ त? रुट 45 भनेको 5 रुट कति आयो त? 45 आयो। क्लियर छ कि छैन? के छ भनौँ, बुझिएछ कि छैन भनौँ? हेलो,
बुझेछ सर।
ल बुझ्या छ भने यहाँ हेरौँ त, बुझ्या छ भने यतापट्टिको लेखिसक्या हो?
छैन सर।
ल छिटो लेखौँ त, अलि छिटो लेखौँ, आज हामीले सकाउनु पर्छ।
सरको आँखा कालो कालो लागिरहेको थियो आज।
ल ए गफाडीहरू, ल म मान्छे नै कालो छु अनि मेरो आँखा के हुन्छ?
नसुतेको।
आँखा त भित्र त यो साइडहरूमा पनि कालो कालो छ।
कहाँ यो डार्क सर्कल भन्छ नि सर, त्यही आएको थियो क्या तपाईँको।
हो,
फेस त पुरै गोरो थियो तपाईँको।
त्यो अलिअलि गोरो देखा छ नि, त्यो लाइटले मात्रै हो के, हुन त म खत्रै कालो हो नि। ल हेरौँ त,
कहाँ?
त्यो अनलाइनमा देखेर मात्रै तिमीहरूलाई गोरो गोरो देखा छ के। ल अब हेरौँ 16 नम्बरमा जाउँ है, आज यो सकाउनु पर्छ। ल हेरौँ त, आज जति बजे पनि म यो सकाउँछु है, त्यसैले धेरै गफ नदिने, धेरै पढ्न ध्यान दिने। ल हेरौँ 16 नम्बरमा हेरौँ त, म यो बुझाउँछु मात्रै, तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। हेरौँ के भनेको छ त, two vertical pillars are x meter apart. यो भनेको के हो त? दुईटा के छ, भर्टिकल पिलर्सहरू छ हो, त्यो कति मिटरको दूरीमा छ त? दुवै एक्स मिटरको दूरीमा छ रे। एक्स मिटर अपार्ट भनेको दुईटा सामानको बीचको दूरी के छ त? एक्स मिटर छ रे। त्यसपछि के भनेछ? A person standing on the ground exactly midway between them observe the top of the pillars at the angle of elevation of कति त? 45 डिग्री। भनेको हेरौँ त, यो क्वेसनले के भनेको छ भने हेरौँ है, यो क्वेसनले के भनेको छ भने दुईटा पिलर छ रे, दुईटा पिलरको ठ्याक्कै बिचमा, एक्ज्याक्टली मिडवे भनेको पुरै एक्ज्याक्टली बिचमा, ठ्याक्कै बिचमा के छ त? एकजना पर्सन उभिएको छ रे हो, र त्यसले एङ्गल अफ एलिभेसन कति बनायो त? हेरौँ त, पिलरमा हेर्दाखेरि, पिलरको टुप्पोमा हेर्दाखेरि त्यो मान्छेले एङ्गल अफ एलिभेसन कति बनायो त? कति बन्यो त? भनेपछि हेरौँ, दुईटा पिलर छ रे, टु पिलर्स भनेको छ भने मानौँ दुईटा पिलर छ रे, कति सजिलो हो यो, दुईटा पिलर छ रे। अब यो दुईटा पिलर के हुन्छ त? बराबर हुन्छ कि के हुन्छ भनौँ त? दुवैतिर 40, यहाँ सुनौँ, बिचमा पनि छ, दुवैतिर 45 डिग्रीको एङ्गल बनाएको छ भने पिलरहरू बराबर बनाउने भनेपछि यो के भयो त? ठ्याक्कै यसको बिचमा लिने। यो पुरै कति छ हेरौँ त, यो पुरै कति छ? यो पुरै यहाँदेखि यो ए अनि यो बी भयो, यहाँदेखि यहाँसम्म कति डिस्टान्स छ त? एक्स मिटर छ। र यो ठ्याक्कै हेरौँ त, एक्ज्याक्टली बिचमा छ भने यो के भयो त? यसलाई मैले माने कि यहाँ पर्सन छ, सी मानिदिए, यो र यो बराबर हुन्छ कि हुँदैन? त्यसपछि हेरौँ यसले कहाँ हेऱ्यो त? टुप्पोमा हेऱ्यो। यसले कहाँ हेऱ्यो? टुप्पोमा हेऱ्यो। कति डिग्री बनायो टुप्पोमा हेर्दाखेरि त? हेरौँ त, यहाँबाट पनि हेऱ्यो यतातिर, र यहाँबाट कतातिर हेऱ्यो त? यतातिर हेऱ्यो हो। र यसले एङ्गल्स कति डिग्री बनायो त? 45 डिग्री एङ्गल अफ एलिभेसन बनायो। एबिसी, यो डी भयो, यो ई भयो। त्यसपछि हेरौँ त, यो पनि 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ हो। अब हेरौँ त, यो पुरै यक्स हो, बोलौँ त, यो पुरै एक्स हो भने यो एसी कति हुन्छ त? के हुन्छ बोलौँ? एसी कति हुन्छ?
X minus BC.
ओइ, एक्स माइनस बिसी, आधा आधा छ भने एक्स बाई टू लेख्नु मिल्दैन? यो पनि एक्स बाई टू लेख्नु मिल्दैन? के छ?
मिल्छ कि मिल्दैन? बोलौँ बोलौँ, छिटो बोलौँ।
मिल्छ सर।
हो, अब हेरौँ त यसलाई के नम्बरमा के भनेको छ। हेरौँ त ए नम्बरमा के भनेको छ? Represent the given situation in diagram. हामीले ए नम्बरको लागि के गर्छौँ त? हेरौँ, यो टेल क्वेसन वालाहरू हो। इक्जाममा अब तपाईँहरूको सायद ओपिटीमा पनि टेल क्वेसन नै आउँछ। सोल्युसन्स के भयो हेयर ए नम्बरमा हेरौँ त, यसलाई डायग्राममा भनेछ भने के लेख्ने? रिप्रेजेन्टिङ the given के त सिचुएसन केमा त इन अ डायग्राम। यो डायग्राम भयो त, डायग्राममा देखायो हामीले। त्यसपछि हेरौँ के भनेछ, write the ratio of the height of the pillar to the height of the distance between the pillar. हेरौँ त हामीलाई के भनेको छ, write the ratio of the height of the pillar. हेरौँ त हामीलाई कसको रेसियो निकाल्नु भनेको छ? Height of the pillar to the के त height of the distance between the pillar. Height of the distance between the pillar के छ त भनौँ त? Height of the distance between the pillar के छ?
हाफ the distance होला sir.
A distance between the pillar के छ?
एक्स।
र half of the distance between the pillar के हुन्छ?
X by two.
किन हुन्छ एक्स बाई टू?
किनभने हाफ हो।
हाफ हो। ए यो हाफ हो भने यो कति हुन्छ?
त्यो त फुल्लै हुन्छ नि।
यति नै हुन्छ।
यो एडी कति हुन्छ? एडी
एक्स बाई टू।
किन हुन्छ एक्स बाई टू? भनौँ।
किनभने त्यहाँ एङ्गल 45 डिग्री छ।
हो, यो 45 डिग्री हेरौँ है, यो 45 डिग्री छ भने यो जति हुन्छ यो पनि के हुन्छ? त्यति नै हुन्छ। भनेपछि रेसियो कति हुन्छ ल भनौँ त? रेसियो कति हुन्छ भनौँ भनौँ, रेसियो कति हुन्छ?
1:1।
ए 1:1 कसरी भइहाल्छ? एक्स बाई टू र यक्सको रेसियो 1:1 हुन्छ? ल 2:1 हुन्छ किन?
2:1।
सर, अनि त्यहाँ क्वेसनमा half the distance between the pillars भनेको छ भने होल डिस्टेन्सको हाफ हुँदैन?
यस्तो हो कि कहाँ के भनेको छ? ए यहाँ के भनेको छ? Write the ratio of the height of the pillar to half the distance between the pillar. Sorry है, यो half the distance between the pillar भनेको छ भने distance between the pillar x छ। हेरौँ त half the distance between the pillar के भइहाल्छ? एक्स बाई टू होइन?
X by.
त यो एक्स बाई टू हुन्छ, यता पनि एक्स बाई टू हुन्छ भने यसको रेसियो हो कति हुन्छ? 1:1 हुन्छ। यदि हामीलाई डिस्टान्स बिट्विन the pillar र अर्को के त हाइट अफ the pillar भनेको भए त्यतिखेर हाम्रो रेसियो के हुन्थ्यो? 1:2 हुन्थ्यो। त हेरौँ बी नम्बरको लागि हामीले पहिला त हाइट निकाल्नु पर्छ। त हाइट निकाल्नु पर्छ भने के गर्ने? इन के त राइट एङ्गल के त ट्रायङ्गल, कुन राइट एङ्गल ट्रायङ्गलमा कुनैमा हेर्ने? एसिडीमा। ल हेरौँ त एसिडीमा हेर्दाखेरि हाम्रो के भइहाल्छ? Tan 45 degree equal to के भइहाल्छ? एडी बाई के त एसी हुन्छ हो, एडी बाई एसी हुन्छ। त ओर के भयो? 1 इक्वल टु एडी कति छ त? एडी हामीले निकाल्नु पर्ने छ हाइट अफ the pillar. अर्को के त यो कति छ? X by two. त देयरफोर हेरौँ त एडी कति आयो त? एडी कति आयो? देयरफोर हेरौँ त एडी भनेको हाइट अफ the pillar कति आयो? एक्स बाई टू आयो। त्यस्तै हेरौँ त अर्को के त यहाँ के भयो त? Therefore the height of the के को त pillar, the height of the pillar equal to के त एडी आयो, इक्वल टु के छ त एक्स बाई टू छ। अर्को के त, अर्को के हुन्छ त? Half the distance Half the distance between the के त पिल्लर के हुन्छ त भनौँ त? Half the distance between the pillar भनेको एक्स बाई टू हुन्छ त। There four के लेख्ने the ratio, कसको रेसियो त? Of the ratio of height of pillar to the half the distance, half the के त distance between the pillar equal to के त भनौँ त? इक्वल टु के त? हाइट अफ the pillar के छ त? एक्स बाई टू छ, is to के भयो त? हाफ the distance between पनि पिलर के छ? एक्स बाई टू छ हो। त यो भनेको के हो त? X by two main by के त? एक्स बाई टू कट्यो भनेपछि वान बाई वान भनेको के आयो त? 1:1 आयो। क्लियर भयो कि भएन यो? त्यसपछि हेरौँ सी नम्बरमा के भनेको छ त? Find the height of the pillar in terms of के त? यक्स आइसकेछ हाम्रो। के लेख्ने त? हेरौँ त सी नम्बरमा के लेख्ने? सी नम्बरमा के लेख्ने? Find the height of the pillar in terms of x त के त? The height of the के त pillar in terms of x is के हो त? एक्स बाई टू हो कि के छ भनौँ? एक्स बाई टू हो। सजिलो छ यो, बुझ्नु मात्रै पर्छ।
सर फेरि भनिदिनु न।
कुन?
त्यही एक्स बाई टू।
ए के भनेको छ? Height of the pillar, height पिलरको height यो एडी होइन?
हो सर।
अब हेरौँ न, यो एडी हो भने हाइट अफ the pillar यो एक्स बाई टू आयो कि आएन यक्सको टर्ममा? हामीले त यहाँ निकाले, हामीले हाइट अफ पिलर यहाँ निकाले छैनौँ।
आयो। छौँ सर।
हो त त्यही कुरा यहाँ लेखिदिने ल्याङ्ग्वेजमा सक्यो। त्यसपछि हेरौँ त यहाँ के भनेको छ डी नम्बरमा? Explain how the height of the pillar changes if the angle of elevation increases to 60 degree हो for both pillars while remaining at the midway point भनेको यहाँ सुनौँ त क्वेसनमा के भनेको छ? एक्सप्लेन गर रे। के एक्सप्लेन गर त? How the height of pillar changes. हेरौँ त, यदि हामीले यहाँ सुनौँ त, यदि हामीले ठ्याक्कै बिचैमा राखेर यो जुन जति छ नि हो, यो अब्जर्भर यो पर्सन ठ्याक्कै बिचमै भएको बेला यो पर्सन बिचमै छ र के गर्यो त? Height of the pillar if the angle of elevation increases to 60 degree for both pillars. हेरौँ त अहिले कति डिग्री छ त? दुवैको लागि 45 डिग्री छ, छ कि छैन?
छ।
हो त दुवैको लागि 45 डिग्री छ। यदि हामीले हेरौँ त, यदि हामीले यो दुवैको 45 डिग्रीको साटो कति डिग्री राख्यो भने, दुवैमा 60 डिग्री राख्यो भने एक्सप्लेन गर कि हाइट अफ the पिलरमा कसरी चेन्ज हुन्छ त? क्वेसन बुझ्नुभयो तपाईँहरूले?
नै सर।
क्वेसनै बुझिएन? अहिले हेरौँ त, अहिले एङ्गल अफ एलिभेसन कति डिग्री छ त?
45।
हो, क्वेसनमा 45 डिग्री छ भने हाइट कति छ त भनौँ त?
X by
X by two.
X by two. क्वेसनमा के भनेको छ? यदि 45 डिग्रीको साटो 60 डिग्री एङ्गल राख्यो भने हाइट अफ the पिलरमा के चेन्जेस आउँछ अरे? बुझिएन?
डिफरेन्स निकाल्ने हो सर।
हो त हेरौँ त, अब हेरौँ यसको डी नम्बरको लागि हेरौँ त, यहाँ हेरौँ त डी नम्बरको लागि के एङ्गल अफ एलिभेसन कति राख्नु भनेछ हेरौँ त। If the के त एङ्गल अफ एलिभेसन is के त 60 degree for both the pillars Then के भइहाल्छ? Then हेरौँ त, कुनै एउटा ट्रायङ्गलमा लिइहालौँ। Then in right angle triangle के त, कुनै एउटा लिउँ न, दुवै एउटै कुरा हुन्छ, कुनै एउटामा ल्याउँ न ACD। Then in right angle triangle के त ACD। हेरौँ त tan कति डिग्री भइहाल्छ? 60 डिग्री इक्वल टु, यसलाई यो 60 डिग्री भयो भने PAD, P हुन्छ, AC x by 2 नै रहन्छ। हेरौँ त AD by के त AC हो कि के हो? AD by AC। हेरौँ त हामीलाई एङ्गल अफ इन, यो एङ्गल अफ एलिभेसन बढायो भने तलको हाम्रो केही चेन्ज हुन्छ? बोलौँ बोलौँ, तलको हाम्रो केही चेन्ज हुन्छ?
हुँदैन।
के चेन्ज हुन्छ त? एङ्गल बढायो भने हाइट बढ्छ, एङ्गल घटायो भने हाइट के हुन्छ?
घट्छ।
घट्छ। त यहाँ कतिले घटेछ अथवा कतिले बढेछ भनेर भनेछ त tan 60 degree भनेको के हो? √3 हो, इक्वल टु AD थाहा छैन, यो के हो? x by 2 हो। भनेपछि हेरौँ त यो कति भइहाल्छ त, गरौँ त यो √3 भनेको कति हो त? √3 भनेको कति हो? 1 पोइन्ट कति हो? हेरौँ
73.
1.73 इक्वल टु के भयो त? AD by x by 2। त ओर हेरौँ त 1.73 इन्टु के भइहाल्छ? X by 2 is equal to के त? AD। ल गरौँ 1.73 x by 2 is equal to AD। त देयरफोर हेरौँ त AD कति आयो त? कति आयो गरौँ, डिभाइड गरौँ 1.72 लाई 2 ले भाग गरौँ, कति आयो?
86.5।
86.5 कसरी आयो? 0 पोइन्ट कति हो?
Sir, 0.86.
0 point के त 86 x हो। अब हेरौँ त, ल यहाँ सुनौँ, यो क्वेसनहरू बुझ्नु पर्ने क्वेसनहरू है, त्यस्तै गाह्रो होइन, बुझ्नु पर्ने मात्रै हो। हेरौँ त, यदि एङ्गल 45 डिग्री छ भने हाइट अफ पिलर कति छ? x by 2 भनेको के हो? 0.5 x होइन हो? खोइ त बोलेको, बोलौँ न हौ बोलौँ। x by 2 भनेको 0.5 x होइन?
हो सर।
अब हेरौँ त, यदि हामीले एङ्गल बढाइदियो भने हाम्रो हाइट कति आयो त?
Yes sir.
कति आयो?
0.86।
हेरौँ त हामीलाई के भनेको छ? How the height of the pillar changes, कसरी चेन्ज भयो? इन्क्रिज भएर चेन्ज भयो कि डिक्रिज भएर चेन्ज भयो?
इन्क्रिज।
इन्क्रिज भएर।
कतिले इन्क्रिज भयो त? त के लेख्ने? देयरफोर the के त हाइट अफ the pillar के त इन्क्रिजेज बाई कतिले त? 0.86 x minus 0 point कति 5 x equal to कति भयो त? घटाउँ त 0.36 x हो कि होइन?
Yes sir.
ल ल यसलाई सारौँ त, छिटो सारौँ त यो।
त्यति नै हो सर।
ल अब हाम्रो सकिसक्यो है, छिटो गरौँ। के गरिदिउँ? ल हेरौँ त, यो डी को भयो होला। अब हेरौँ है, यो 17 नम्बरको हेरौँ। यो 17 भयो, अर्को के छ त? 18 भयो, अर्को के छ त? 19 भयो, अनि त्यसपछि के छ त? सकियो हाइट एन्ड डिस्टेन्स है।
भनेपछि हेरौँ त, यो 17 18 सबै उस्तै हो। 17 पनि उस्तै हो, 18 पनि उस्तै हो, 19 पनि उस्तै हो। यो 17 18 19 मध्येमा एउटा कुन बुझाइदिउँ?
18।
18 बुझाइदिउँ। ल हेरौँ के छ, कति सजिलो छ यो, तपाईँहरूले आफै बनाउन सक्नुहुन्छ है यो। हेरौँ त 18 नम्बरमा के छ त? A ladder 15 meter long leans against
तर हजुरको आवाजै आएको छैन।
सर आवाज सुनिरहेको छैन।
अब भनौँ त, अब सुनिरहेछ?
सुनिरहेको छ सर।
ल भनौँ त के भनेको छ? A ladder 15 meter long leans against a vertical building wall भनेको एउटा सिधा बिल्डिङको वाल छ। यो बिल्डिङ भयो र बिल्डिङको यो के छ त? वाल छ रे। र यो बिल्डिङको वालमा के छ त? कति मिटर लामो यो ल्याडर भनेको के भर्याङ हो कि के हो?
हो सर।
सिँढी, हाम्रोमा सिँढी भन्छ है, सिँढी, सिँढी हो त यो। अब हेरौँ त यो ल्याडर कति मिटर लामो ल्याडर छ त? यो हेरौँ त, यो यसरी यो भर्टिकल बिल्डिङ हो भने सिँढी कसरी हुन्छ त? सिधा हुन्छ कि सिँढी यसरी लगाइन्छ त?
टेढो हुन्छ।
अब हेरौँ यो क्वेसनले के भनेको छ? The top of the ladder is 5 meter below the roof of the building. यो भनेको के हो भनौँ त? The top of the ladder is 5 meter below the roof of the building भनेको के हो? बोलौँ, एकजनाले बोलौँ।
बिल्डिङको रुफ भन्दा तल 5 मिटर छ अरे।
बिल्डिङको यो क्वेसनले के भनेको छ भने जुन यो ल्याडर छ नि,
ल्याडर छोको पोइन्ट चाहिँ 5 मिटर्स छ बिल्डिङको।
यस, हेरौँ यो जुन बिल्डिङ छ नि, बिल्डिङको टुप्पोसम्म ल्याडर गयो त?
गएन।
कति मिटर तलसम्म गयो त?
5 मिटर।
त हेरौँ त, माने मैले कि यो ल्याडर यहाँ मात्रैसम्म पुग्यो त यो ल्याडर भयो यो। लु के भयो यो फिगरै बनाउन आएन त मलाई। हेरौँ त यो ल्याडर भयो यो। हेरौँ ए बी बिल्डिङ हो, ल्याडर कहाँसम्म पुग्यो त? कहाँसम्म पुग्यो?
सीसम्म।
सीसम्म। हेरौँ त यो रुफ भन्दा कति तल छ त? 5 मिटर के छ त? तल छ। अब हेरौँ The base of the ladder, ल्याडरको जुन यो बेस छ नि फुट हो, सिँढीको के त खुट्टा तलको जुन ग्राउन्डमा टच छ नि, यो के छ त?
Yes sir.
Angle of elevation from the के त, के भन्यो त? The base of the ladder is at angle of के त, is at an angle of elevation of 60 degree from the के त 5 meter below the building roof. के भनेछ हौ यहाँ? The base of the ladder, हेरौँ त, the base of the ladder, ल्याडरको जुन बेस छ नि हो, यसले is at an angle of elevation of 60 degree, कहाँबाट? फ्रम the के त 5 meter below the, 5 meter below the के त बिल्डिङ रुफ। यो झुक्याउनको लागि यताको मात्रै दिएको हो। भनेपछि हेरौँ त क्वेसनले के भनेको छ भने सिम्पल भाषामा बुझ्दाखेरि यो बिल्डिङ हो, बिल्डिङमा एउटा सिँढी राख्दाखेरि बिल्डिङ भन्दा 5 मिटर तलसम्म सिँढी गयो रे। र यो सिँढी जुन छ नि यो कति मिटरको छ त? 15 मिटरको छ रे यो।
यो 15 मिटरको छ रे, एबिसी यसलाई डी मानिदिउँ। र हेरौँ त यसले एङ्गल कति डिग्री बनायो त? यो जुन सिडी छ नि, यो 5 मिटर तलसम्म हेर्दाखेरि यसले एङ्गल कति डिग्री बनाएको छ त? 60 डिग्री बनाएको छ। त यो राइट एङ्गल ट्रायङ्गल भयो। ल यो फिगर क्लियर भयो कि भएन?
भयो सर।
ल हेरौँ त, यो क्लियर भयो भने के भनेको छ? At what height does the ladder touch the building भनेको यो जुन सिडी छ नि, बिल्डिङको कति उचाइमा टच गर्यो त? एट what height, कुन उचाइमा? 4 मिटरमा छ कि 5 मिटरमा टच गरेछ, कति मिटरमा टच गर्यो त? भनेपछि हेरौँ त, हामीसँग यो एच दिएको छ भने यो हामी निकाल्न सक्छौँ कि सक्दैनौँ? भनौँ भनौँ, सक्छौँ कि सक्दैनौँ?
सक्छौ।
कुन Ratio use गर्ने?
Yes sir. साइन.
साइन युज गर्ने। एच दिएको छ, यो पी निस्किहाल्छ। त्यसपछि के भनेको छ? Create a diagram to represent this information. हामीले पहिले डायग्राम बनाइसक्यौँ। क्लियर भयो डायग्राम? डायग्राम क्लियर भयो?
Yes sir.
त्यसपछि के भनेको छ? Calculate the horizontal distance of the roof of the ladder. Calculate the horizontal distance of the roof of the ladder from the building. हामीलाई के निकाल्नु भनेछ? क्यालकुलेट the कुन distance? Horizontal distance of the roof of the ladder from the building, foot of the ladder होला है यो। एकैछिन ल, मलाई यो हेर्न देऊ ल क्वेसन। हाइट एन्ड डिस्टान्स कति 18 को गर्दैछौँ हामी। त्यही त, फुट अफ the ladder छ, रुफ अफ the होइन। यो के छ त? फुट हो। Distance of the foot, यो फुट हो, FOT, foot of the ladder from the building. यसमा हेरौँ त, यो सी नम्बरमा हामीलाई के निकाल्नु भनेको छ? भनौँ भनौँ, के निकाल्नु भनेको छ भनौँ त?
Sir BD.
BD निकाल्नु भनेको छ। के त? होरिजेन्टल डिस्टान्स कसको त? फुट अफ the ladder भनेको यो भयो र अर्को के त? फुट अफ the ladder कहाँबाट त? फुट अफ the ladder कहाँबाट त? फ्रम the बिल्डिङबाट। यो बिल्डिङको यो पोइन्ट ग्राउन्ड, यो बिल्डिङको फुटबाट यो ल्याडरको फुटसम्मको होरिजेन्टल डिस्टान्स निकाल्ने। निकाल्न सकिन्छ?
Yes sir.
त्यसपछि हेरौँ त के भनेको छ त? डी नम्बरमा के भनेको छ? Find the angle of elevation from the foot of the ladder to the point यति metre below the building roof. हेरौँ त अहिले कति मिटर तल छ त? अहिले कति मिटर तल छ?
5 मिटर।
5 मिटर। क्वेसनले के भनेको छ? यदि छत यो जुन छ नि, यदि यो छानाबाट कति मिटर तल त?
10 मिटर।
हो, यदि यो 10 मिटर तल भएको भए एङ्गल अफ एलिभेसन कति बन्थ्यो रे? हेरौँ त, हामीसँग यो आएको छ कि छैन? हामीसँग त यो आइसकेको हुन्छ हो। त्यसपछि हेरौँ त, यो हाइट पनि हामीसँग छ। हेरौँ त, यो 5 मिटर छँदैछ र अझै के त हामीलाई के भनेको छ त? Find the angle of elevation from the के त foot of the ladder to a point 10 meter below the building roof. यो बिल्डिङको रुफबाट 10 मिटर तल ल्यायो भने अनि यहाँबाट यहाँ हेऱ्यो भने कति डिग्री एङ्गल बनाउँछ त? हेरौँ त, यहाँबाट यहाँ हेऱ्यो भने एङ्गल त यति बन्छ, यहाँ बन्छ एङ्गल। त यसको लागि हेरौँ त, यो यहाँसम्म छ भने फिगर बनाउने होइन, त्यहाँ देखाउने। त्यहाँ के गर्नु पर्यो त हामीले? यो डी नम्बरको लागि के गर्नु पर्यो? हामीसँग यो बिडी छ हो। यदि 10 मिटर तल भयो भने हामीसँग यो हाइट कति बाँकी रहन्छ, त्यो हाइट निकालिहाल्ने। अनि त्यसपछि एङ्गल अफ एलिभेसन ट्यान थिटाको फर्मुला लगाइदिने, यो हाइट यो बाँकी हाइट बाई यो हाइट लगाइदिने अनि एङ्गल निकालिदिने।
क्लियर भयो कि छैन?
Yes sir.
Question बुझियो त? सजिलो छैन यो? भनौँ भनौँ, क्लियर छ कि छैन?
बनिन्छ, इजी छ।
बनाउन सकिन्छ यो?
सकिन्छ जस्तो लाग्यो, ट्राई गरौँ।
सजिलो छ कि केही छैन, ट्राई गर्नुहोस्। अब हेरौँ न, अर्को फिगरहरू पनि बुझाइदिउँ कि ट्राई गर्ने आफै?
आफै गर्नु सर।
ल, यो 19 नम्बर भयो। अर्को तपाईँहरूको लागि मैले के छोडिदिएको छु त? यता कति नम्बरको? 17 नम्बरको छ, सेम यस्तै छ। यो सबै हाइट एन्ड डिस्टान्स भोलि तपाईँहरूले कम्प्लिट गरेर पठाउनु होला है। हुन्छ कि हुँदैन?
सर, भोलि त भ्याउँदैन।
भ्याउँदैन है।
कहिले भ्याउँछ त?
स्याटरडे।
स्याटरडे पठाउने त?
सन्डे।
हुन्छ सर, स्याटरडेसम्म।
यसो गरौँ न,
सर, भोलि कति बजे पठाउनु?
सर, हामी पठाउँछौँ, अरूले पठाउँदै गर्छन् नि।
सर, भोलि कति बजे पठाउनु?
यसो हो, अरूको कुरा नगरौँ न। यो कसले पठाएको छैन सबैको यहाँ नाम लिस्ट गरिरहेको छु कुन चाहिँ दिन। अब प्यारेन्ट्स मिटिङ अहिले म बिजी बिजी भएर त्यो प्यारेन्ट्स मिटिङ राख्न सकेको छैन। अब हाम्रो प्यारेन्ट्स मिटिङ भयो भने तपाईँको यसले होमवर्कहरू केही गर्दैन भनेर त कम्प्लेन त जान्छ नि, अनि थाहा पाउनु तपाईँहरू।
सर, त्यसैले शनिबार।
ठिकै छ, मैले के भने हतार छैन, तपाईँहरूलाई कहिलेसम्म भ्याउँछ कति भ्याउँछ त्यो गर्नुहोस् ल। हेरौँ, यो अनलाइन हो, मैले यहाँबाट अब अरू क्लासमा भएको भए त जति म एउटा एक्सर्साइज दिए पनि विद्यार्थीहरूले बनाएर आउँथ्यो होइन, तर यहाँबाट त
हो सर।
यहाँबाट कराउन मात्रै मिल्छ त म कराइरहेको छु, तपाईँहरूले सुनि नै राख्नु भएको छैन। त्यसैले तपाईँहरूले के गर्नु पर्यो भने अब हाम्रो यहाँ सुनौँ है, अब हाम्रो ओपिटीको हामीले एउटा युनिट मात्रै सकाएको छौँ अहिलेसम्म, त्यो ट्रिगोनोमेट्री भन्ने सक्यो र त्यसको रेकर्डेड भिडियो सबै छ। अब जसलाई कन्फ्युजन लाग्छ, कुनै च्याप्टर बुझे छैन भने अब भनौँ न हाम्रो यो महिनाभरि म्याथ ओपिटी हुँदैन। स्याटरडे त म गइहाल्छु भनेपछि सन्डेदेखि यो म्याथ ओपिटी हुँदैन यो महिनाभरि। त्यसैले तपाईँहरूले के गर्नु पर्यो त, छुटे जतिको म्याथको अल्जेब्रा च्याप्टर हाम्रो भइसकेछ, छुटे जतिको कभर गर्नु होला र यसको के त ओपिटीको ट्रिगोनोमेट्रिक च्याप्टरहरू कभर गरिहाल्नु होला। त्यसपछि म आउँछु र साउनदेखि साउन महिनाभरि 2 पिरियड म्याथ हुन्छ, 3 पिरियड पनि हुन सक्छ म्याथ ओपिटी। ल, कसैलाई केही भन्नु छ भने भन्नुहोस्। हाम्रो हाइट एन्ड डिस्टेन्स आज यहीँ सकिएको हो। अब कुन पढ्ने त?